नेपालले आफ्नो तेस्रो टी20 विश्वकपको यात्रा सुरु गर्न अब केही दिन मात्र बाँकी रहेको छ। यसअघि 2014 र 2024मा गरी दुईचोटि विश्वकप खेलिसकेको अनुभव नेपाली टोलीसँग रहेको छ। 7 फेब्रुअरीबाट भारत र श्रीलङ्कामा सुरु हुने विश्वकपमा नेपालले आफ्नो पहिलो खेल 8 फेब्रुअरीमा इङ्ल्यान्डसँग मुम्बईको वानखेडे स्टेडियममा खेल्दैछ। आज हामी यस भिडियोमा नेपालले टी20 विश्वकपमा कस्तो प्रदर्शन गर्ला त, नेपालको सम्भावना कति छ, के नेपालले यसपटक इतिहास बनाउन सक्छ त, यस विषयमा तपाईहरुलाई जानकारी दिनेछौँ। 20 टिम सहभागी यस प्रतियोगितामा नेपाल समूह सीमा परेको छ। नेपाल रहेको समूहमा दुई पटक वर्ल्ड कप जितिसकेका बलिया टिमहरू इङ्ल्यान्ड र वेस्ट इन्डिज साथै बङ्गलादेश र इटाली समेत यसै ग्रुपमा रहेका छन्। यस ग्रुपबाट टप 2 टिम सुपर 8मा पुग्ने भएकाले नेपालले समूह चरणको कम्तीमा 3 खेल जित्नुपर्ने देखिन्छ। अब कुरा गरौँ नेपाली टिमको बलियो पक्षका बारेमा। नेपाली टिममा विश्वस्तरीय स्पिन बलरहरू रहेका छन्। भारतको वानखेडे स्टेडियमको पिच धेरै स्पिन फ्रेन्डली नभए तापनि नेपाली स्पिन बलरहरूले राम्रो लयमा बल फाल्न सकेमा नेपालले इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता बलिया टिमहरूलाई चुनौती दिन सक्छ। नेपाली टिमको अर्को बलियो पक्ष हो नेपाली टिमको फिल्डिङ। दिपेन्द्र सिंह एरी जस्ता विश्वकै उत्कृष्ट फिल्डरले जुनसुकै बेला खेल नेपालको पक्षमा उल्ट्याउन सक्छन्। यसका साथै नेपाली टिमलाई 2024मा विश्वकप खेलेको अनुभव पनि रहेको हुँदा यो अनुभव यस पटकको विश्वकपमा ठूलो हतियार हुन सक्छ। अब कुरा गरौँ नेपाली टिमको चुनौतीका बारेमा। हालको मुख्य समस्या भनेको नेपालका टप अर्डर र मिडल अर्डर ब्याट्सम्यानहरूले लामो इनिङ खेल्न सकिरहेका छैनन्। भर्खरै सम्पन्न नेपाल प्रिमियर लिग हेर्दा पनि रोहित पौडेल बाहेक कुनै पनि ब्याट्सम्यानहरूले धेरै रन हान्न सकिरहेका छैनन्। विश्वकप अघि नेपाली ब्याट्सम्यानले यो गल्ती सुधार्नु जरुरी देखिन्छ। टी20 क्रिकेटमा डेथ ओभर एकदमै महत्त्वपूर्ण हुन्छ, जसमा नेपाली खेलाडीहरूले अन्तिम 5 ओभरमा खासै रन जोडेको देखिएको पाइँदैन। विश्वकप अघि यी कुराहरूमा खेलाडीहरूले काम गर्नु जरुरी देखिन्छ। नेपाली टिमको वास्तविक परीक्षा ग्रुप स्टेजको खेलबाट नै देखिन्छ। नेपालले आफूभन्दा तल्लो र्याङ्कको इटाली विरुद्ध जित निकाल्दै एक दुईवटा टेस्ट नेसन विरुद्ध जित निकाल्न सकेमा नेपालको सुपर 8 यात्रा सहज देखिन्छ। हालको ग्रुप सी हेर्दा नेपाललाई सुपर 8 यात्रा गाह्रो देखिए तापनि असम्भव चाहिँ होइन। नेपाल यसपटकको वर्ल्ड कपमा सिर्फ सहभागिताका लागि मात्र सहभागी भएको होइन, यो विश्वकपमा नेपालले इतिहास रच्न जाँदैछ भन्ने सन्देश नेपाली टिमले विश्वलाई दिन जरुरी छ। नेपाली टिमले आफ्नो क्षमता अनुसार खेल प्रदर्शन गर्न सकेमा नेपाललाई यो विश्वकप स्पेसल हुन सक्छ। तपाईलाई नेपाली टिमको विश्वकप यात्रा कस्तो हुन्छ जस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। साथै भिडियोमा लाइक र आफ्नो साथीलाई भिडियो सेयर गर्न नभुल्नुहोला। अन्तमा नेपाली क्रिकेटप्रति समर्पित यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।